गाइज हेर्न सक्नुहुन्छ, पुरै अहिलेसम्म पनि भिड नै छ कि। हिजो राति जस्तो त्यो अवस्था अहिले पनि त्यस्तै छ। यति धेरै दर्शनार्थीहरू आउने गर्छन् हाम्रो यो बेहडा बाबा मन्दिरमा यो मेला र यो पूजा गर्नको लागि। म मन्दिर परिसरबाट बाहिर निस्किरहेको छु। हेर्न सक्नुहुन्छ दर्शनार्थीहरूको घुइँचो, भिड, अहिलेसम्म पनि लाइनमै लागेका छन् पूजा गर्नको लागि। हेर्न सक्नुहुन्छ है। नाम के हो भाइ? विपुल। हेर्न सक्नुहुन्छ है, पुरै भिड छ, पुरै भिड छ, जानै कठिन भइरहेछ। म तपाईँहरूलाई यताको मेलाको मार्केट देखाउन गइरहेको छु। पुरै यो रोडैसम्म लाइन हो है। यो चाहिँ मुख्य मन्दिरको प्रवेशद्वार र यो चाहिँ रोड, पुरै रोडमै लाइन छ। पुरै दुईटा लाइन छ है, देख्न सक्नुहुन्छ। पसलहरू यस्तो यस्तो छ। बिहान बिहानको मौसममा पुरै दर्शनार्थीहरू पुरै भगवानको आस्था बोकेर लाइनमा बसेका छन् बेहडा बाबालाई पुज्नको लागि, बेहडा बाबा मन्दिरमा पूजा गर्नको लागि। यो चाहिँ प्रसादको पसल रहेको छ। यस्तो लाइन छ है। ओहो, यत्रो लाइन के पुरै। यताहरू हामी साइडमा सानो सानो पसल देख्न सक्छौँ, अगरबत्ती फुलहरूको पसल, अबिरको। मुख्य पसलहरू चाहिँ अलि अगाडि छन्, म त तपाईँहरूलाई देखाउनेछु। मन्दिरभन्दा अलि अगाडि मुख्य पसलहरू रहेको छ। बाक्लो भिड छ गाइस, यो भिडलाई चिचाउँदै म अगाडि बढिरहेको छु। पुरै बाक्लो भिड छ। साइडमा हेर्न सक्नुहुन्छ पसलहरू। यो चाहिँ सानोतिनो पसल हो है, मुख्य पसल चाहिँ आउनै बाँकी छ। छिटो छिटो जाऊँ, तपाईँ भिडमा भुलिन्छ कि, छिटो छिटो जानुपर्ने हुन्छ पसल हेर्नको लागि।
दर्शनार्थीहरू चाहिँ दर्शन गरेर फर्किसकेका छन्। कोही चाहिँ आउने क्रम बाँकी छ। यो पसलमा हामी देख्न सक्छौँ ठाकुर कृषि औजार है, एग्रिकल्चर रिलेटेड सामानहरू पुरै बेच्नको लागि राखेको छ। के हो पोस्टरहरू।
सानो कुन लाने देऊ त शिवलिङ्ग छोटका।
मालाहरूको पसल छ यो। माला, शङ्ख, घन्टी, विभिन्न मूर्तिहरू त्यहाँ देख्न सक्छौँ। ल गाइज, यो चाहिँ खानेकुराको पसल भयो है। बिहान बिहान ताजा ताजा जेरी बनिरहेको छ। समोसा पनि छ। चप्पलको पसल। मुख्य पसल लाइन अब सुरु भएको छ। देख्न सक्नुहुन्छ है, यस्तो पसलहरू छन्, विभिन्न कुरा पाइने पसलहरू। यो चाहिँ हाम्रो खानेकुराको पसलहरू, नमकिनदेखि लिएर विभिन्न कुराहरू पाइन्छन्। चुराको पसल भयो, त्यहाँ फेरि मालाको पसल आयो। यस्तो यस्तो माला पाइन्छन् है। ल गाइज, यता पनि यस्तै छ है पसलहरू। यता पनि मालाकै पसल छ यो। विभिन्न थरीका मालाहरू छन् यता, चुज गरेर किन्न सक्नुहुन्छ। ल गाइज, फुलाको पसल है। यसरी हामी प्याकेटमा पनि किन्न सक्छौँ, यसरी खुल्लामा पनि पाइन्छ है फुला। पुरै फुलाको पसल भयो।
देख लो गाय तो देख लियो। वही है भैया आप।
यो कसरी हो एउटाको?
ये 50 का पैकेट,
यो 50, यो
ये भी 50,
पनि 50। यो खुल्लामा चाहिँ कसरी हो?
200 रुपये किलो।
200 रुपियाँ किलो। ओके, बादमा आउँगा। देख्न सक्नुहुन्छ है, अब चाहिँ मेन बजार सुरु भएको छ। यता पनि फुलाकै पसल छ यो। विभिन्न आइटमको फुलाहरू छन्। यसलाई कति पर्छ दाइ? यसलाई
50 को
50 रुपियाँ?
दो।
ए, एउटाको 50? ए, दुईटाको 50। अनि यो ठुलोवाला? यो ठुलोवाला?
यो ठुलो वाला 100 रुपियाँ।
हजुर, 100 रुपियाँ। ल गाइज, यो पनि पुरै, यो तिनटै यो पसल चाहिँ पुरै फुलाको पसलहरू छन् है। यता पनि हामी देख्न सक्छौँ पुरै फुलाहरू छन्। चना भइहाल्यो, यता फुलाको पसल। जेरी बनिरहेको हो, जेरी बनिरहेको छ है बिहान बिहान। चना भइहाल्यो, यो पनि फुलाकै पसल हो। यता पनि देख्न सक्नुहुन्छ, यो फेरि फुलाको पसल आयो। के हो, पुरै फुलै फुलैको पसल छ त। ल गाइज, बिहान बिहानको ताजा जेरी। यो के रहेछ यार?
दाइ, यो यसलाई कति पर्छ? 50? ओहो, ल यता भयङ्कर जेरी त।
राम्रो वाला जेली बाबा है।
कसरी हो जेरी?
जलेबी 70 रुपियाँ पाव।
170 रुपियाँ पाउ?
70 रुपियाँ पाव।
ए, अनि यो मिठाई चाहिँ?
ये भी 70 रुपियाँ पाव।
70 रुपियाँ पाउ। ओके। ल यो फेरि यो पनि फुलाकै पसल छ है, फुलै फुलाको पसल छ त। यता पनि फुलाको पसल आयो। ल गाइज देख्न सक्नुहुन्छ है, ठुलोवाला फुला। यो पनि फुलाकै पसल, यता पनि फुलाकै पसल छ। चारैतिर फुलै फुलाको पसल छ त। सायद मेलामा चाहिँ फुला बढी बिक्री हुन्छ होला, त्यसैले फुलाको पसल म्याक्सिमम छन् यता, फुला र जेरीको। अब यतापट्टि चाहिँ हाम्रो विभिन्न भगवानको मूर्तिहरू, पेपरको फोटो, पेपरहरू, वालपेपरको पसल रहेको छ। यता जेरी र फुलाको पसल फेरि। यता चाहिँ अहिलेसम्म डुल्दाखेरिमा होइन, जेरी र फुलाको पसल चाहिँ म्याक्सिमम भेटियो। यता चटपटको पसल है, बल्ल एउटा नयाँ पसल आयो। र यो पनि चटपटको। ओ, यता चाहिँ अलिक नयाँ किसिमको फुला आयो। कलर चाहिँ चेन्ज हो, अरू चाहिँ सेम हो। जेरीको भइहाल्यो।
सामान किन्नु।
ल गाइज, सुगर केनको जुस है, सुगर केनको जुस। यो भित्र त खासै अब अरू, ओ, यो भित्र छिरौँ। यो भित्र चाहिँ के के छ? यो भित्र पनि हामीले चाहिँ त्यही एउटा सुगर केनको जुस देख्यौँ। र यता के भइरह्यो यो सोधिहालौँ एकचोटि।
छुओ कि नहीं? हटाओ यार, यिनै छुने वाला हो यार।
यो चाहिँ कस्तो हो, के गेम हो भनिदिनु न।
अब अब यो यहाँबाट फालेपछि तपाईँको यो छुनु पर्यो यो।
हजुर। हजुर। छोयो भने चाहिँ के मिल्ने? ए, कस्तो यसलाई नछोइकन हाल्नु पर्यो?
नाइ,
मतलब भित्र गएर छुनु पर्यो त्यसलाई।
हजुर। ए, भित्र गएर चाहिँ यो बोतललाई छुनु पर्यो, त्यो गोलो सर्कलले।
बोतल। हजुर।
ए, खै गर्नु त प्र्याक्टिस एकचोटि।
अब हाम्रो खेलिसक्यो 150 भयो अब।
तपाईँको परेन, छोएन? ए, कति पर्छ खेलेको?
50 रुपियाँ।
50 रुपियाँ हो एक चान्स? ए, छवटा चान्स। ए ल, एकछिनमा आउँछु म। ल गाइज, यता पनि यो जुसको पसल। अजिब खाले गेम रहेछ है, मैले चाहिँ पहिलोचोटि सुन्दैछु। त्यो बोतलमा चाहिँ त्यो सर्कललाई चाहिँ फाल्ने र त्यो सर्कलले चाहिँ लास्टमा ग्राउन्ड टच गर्ने बेलासम्म होइन, ट्याक्क त्यो बोतललाई छोइसक्नु पर्ने के। अनि त्यो छोएको बापत त्यो बोतल पनि मिल्ने, प्लस त्यो बोतलको पैसा पनि मिल्ने भनेको छ है। यता चाहिँ ल, यता चाहिँ सामान्य एउटा पसल छ। अब यता पनि चाहिँ खास चाहिँ यो खुद्रा पसल हो यो। अब हामी चाहिँ यो गेमको एरियामा आइपुग्यौँ है। गेमको एरियामा बेहडा बाबा मेला यता छ। ए ल, देख्न सक्नुहुन्छ पुरै गेमहरू छन् यता। तपाईँहरूलाई के मनपर्छ त्यो खेल्न सकिन्छ। यो चाहिँ चर्खा रहेको छ। यो चाहिँ मैले खेलेको छैन है, मलाई एकदमै खेल्न मन छ, सायद खेल्न सक्छु म। यस्तो छ गाइस, मलाई पनि एक्सपिरियन्स गर्न मन छ यो।
गेम पनि रहेका छन्। यो चाहिँ रेल भइहाल्यो, बच्चाले खेल्ने गेम। ल गाइज, यता चाहिँ दुईवटा अरू गेम रहेको छन् है। एउटा यो नरिवलको। दाइ, कति पर्छ यसलाई? एउटा पिसलाई? एउटा पिसलाई 20 रुपियाँ दिनु त एउटा। होइन, एउटा पिस 20 भन्नुभयो होइन? दिनु त। यो पनि गेमै रहेको छ। यो कस्तो खाले गेम हो? यो कस्तो खाले खेल हो? जम्पिङ हो? ए, जम्प मात्र गर्ने हो? कति पर्छ? 50 रुपियाँ। कतिचोटि जम्प गर्न पाइन्छ? कति पटक?
5 मिनट।
5 मिनट जम्पिङ गर्ने खेल रहेको छ है यो। यता चाहिँ हामी चटपटको पसल देख्न सक्छौँ गाइस। मान्छेहरूको चाहिँ एकदमै बाक्लो भिड भइरहेको छ। मान्छेहरू आउने क्रम जारी छ। यो पनि एउटा किसिमको खेल नै हो, सानो पिङ हो सायद। यता चाहिँ दर्शनार्थीहरू चाहिँ कोही बसमा, कोही हिँडेर, कोही साइकलमा चाहिँ र कोही ट्र्याक्टरमा यसरी आउने गर्छन् है। यो डोरभन्दा उतापट्टिको चाहिँ पार्किङ एरिया रहेको छ, देख्न सक्नुहुन्छ। ऊ उताबाट सनराइज भइरहेको छ। यो पार्किङ एरिया रहेको छ। यता चाहिँ अरू मान्छेहरू चाहिँ रेस्ट गरिरहेछन् बसेर। पुरै चौर छ यो। सानो चटपट पसल सोधौँ है त, चटपटको प्राइस कति रहेछ? चटपट बन्छ है?
हजुर, बन्छ।
कति हो प्राइस?
अब तपाईँको
जति पनि बन्छ?
जति मिल्छ।
ए, 20को मन बनाउनु मिल्यो?
मिल्छ।
ए हस्, ल म एकछिनमा आउँछु। यस्तो रहेको छ है गाइस बेहडा बाबा मेलाको चाहिँ मार्केट कन्डिसन, मार्केटको अवस्था। यस्तो यस्तो मार्केटहरू लाग्ने गर्छ है, 3 दिनसम्म लाग्ने गर्छ। हिजोबाट सुरु भएको भोलि पर्सिसम्म लाग्छ। यदि तपाईँहरू चाहिँ कैलाली आसपास, कञ्चनपुर आसपास नजिकको हुनुहुन्छ भनेपछि आउन सक्नुहुन्छ। अझै 2 दिन बाँकी छ। ए पुरे परे पुरस्कार, नपरे नमस्कार।
अलि सक्छ देखा भनेर देखाएर।
ए, जुन नम्बरलाई स्टक गर्यो त्यो त्यति पैसा पाइने हो?
डबल दुईटा फाल्नुपर्छ।
हजुर।
यता राख्नुपर्छ पैसा।
ए, दुईवटा फाल्नुपर्छ अनि जुन नम्बरमा चाहिँ त्यहाँ गाडी हो त्यसको डबल पाइन्छ।
नै त्यस्तो होइन।
कस्तो?
नम्बर चुज गर्नु पर्यो।
ए हजुर हजुर।
12सम्म यहाँ
उता दुईटा तिर फाल्नु पर्यो, दुईटालाई जोडेर यहाँको नम्बर आउनु पर्यो।
ए।
त्यही भएर पाइने।
अनि त्यो नम्बर आयो भने कति पाइन्छ त्यसको डबल?
यहाँ राखेको डबल।
दुईटामा डबल, लक्की सेभेनमा चाहिँ त्रिपल पाइन्छ।
ए।
10को 20 आउने भयो, 20 10को 30 आउने भयो लकी।
यस्तो छ है गाइज यो गेम चाहिँ। यतापट्टिको यो लकी ड्र गर्ने गेम कस्तो हो?
सेमै हो।
सेम हो? ए, यो पनि सेम हो है। यो चाहिँ बलको माध्यमबाट चाहिँ फालिने गर्छ। त्यहाँ चाहिँ हाम्रो त्यो एरोलाई फाल्नुपर्ने हुन्छ। यस्तो यस्तो नयाँ नयाँ गेमहरू पनि छन् है यो मेलामा।
चार चार।
यता पनि त्यस्तै गेम रहेको छ है, लकी गेम। यो अघि पेप्सीवाला। ए पुरै यो गेमको एरिया छ, यो लकी गेमको एरिया। र यता चाहिँ हाम्रो अघि त्यो पेप्सीवाला। रमाइलो पसलहरू छन् है, गेमदेखि लिएर खानेकुरादेखि लिएर इन्टरटेनमेन्ट गर्ने कुराहरू छन् यो मेलामा। त्यति साह्रो एक्सपेन्सिभ पनि छैन। अब यो भित्र छिरौँ त कस्तो पसल छन् यो भित्र। ए मालाको पसल रहेछ, ट्याटु सप रहेछ है यो। ट्याटु हो यता भन्ने, ट्याटु सप हो। लुगा खेलाउनेहरूको पसल।
केही छैन यता।
यति हो पसल यता चाहिँ। यदि कुनै बेला चाहिँ यता एटेन्ड गर्नुभयो भाग्यवश बेहडा बाबा मेला भनेपछि होइन, थाहा हुन्छ कस्तो कस्तो पसल लाग्ने रहेछ भनेर। त्यसैले म यताको पुरै होल पसललाई एक्सप्लोर गराउँदैछु। ल यो बच्चाको पसल रहेको छ है, खेलाउनाहरू पाउने पसल। सानो लुगाको पसल, सानो होटल रहेछ, सानो नास्ता पसल हो। ल गाइज, फाइनल्ली हामीले चाहिँ एउटा एकदमै ट्रेडिसनल पिङ भने पनि हुन्छ होइन, हो ट्रेडिसनल पिङ देख्यौँ है, जो चाहिँ सायद काठबाट बनेको हुन्छ। यो थारू कम्युनिटीमा चाहिँ एकदमै प्रचलित गेम हो, यो देख्यौँ है। अबिरको पसल रहेको छ यो। यता खेलाउने फेरि यो सिँगारको पसल आयो लेडिजहरूको लागि। देख्न सक्नुहुन्छ है दर्शनार्थीहरूको घुइँचो आउने क्रम जारी छ, पुरै आउने क्रम जारी छ। ल गाइज, यतापट्टि हामी पुरै खतरा है भाँडाकुँडाको पसलहरू देख्न सक्छौँ। तामाको भइहाल्यो, यो एल्युमिनियमको हो, एल्युमिनियम हो, स्टिल। कति पर्छ एउटालाई?
यो तौलेर हुन्छ।
किलोको कति हुन्छ?
किलोको थाहा छैन, किलोको त्यहाँ सोध्नुपर्छ।
ए त्यहाँ सोध्नुपर्छ।
गाइज है, यता पनि भाँडाकै पसल छ। पुरै विभिन्न किसिमको हामी किचन मेटेरियल्सहरू पाउन सक्छौँ। चटपटको पसल। अब यो रोडको चाहिँ साइडमा लागेको है। अघि हामीले चाहिँ भिजिट गऱ्यौँ ठ्याक्क त्यो रोडको चाहिँ भित्रपट्टिको पसलहरू। अब यो रोडको चाहिँ दुइटै साइडतिर लागेको पसलहरू छन्। यो चाहिँ अब त्यही भइहाल्यो हाम्रो फुलाको पसल। एकदमै भिड छ है गाइज, दर्शनार्थीहरूको आउने क्रम जारी छ। पसलहरू मस्त मस्त छन्, देख्न सक्नुहुन्छ फुलाको पसल। यता सोधौँ है त यो कति हो यसको प्राइस। यसको कति हो भाइ? 100 रुपियाँ। यसको 50। ल गाइज, फुलाको पसल है। यो खुलामा कति कसरी पाइन्छ खुला? 300 रुपियाँ केजी। यो चाहिँ के हो मिठाई?
ये गड़बड़ 240 रुपए केजी।
240 रुपियाँ केजी। ए ठिक छ, बादमा आउँगा। ल गाइज, यो पनि पुरै मिठाईको पसल रहेको छ है। ओरेन्ज मिठाईदेखि लिएर विभिन्न मिठाईहरू पाइने गर्छन्। यता पनि फुलाको पसल छ।
प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तो तपाईँलाई अनुभव हुनेछ। आउनुहोस्, यस सिसीको मूल्य
आन्टी चाहिँ के गर्दैछन्? जेरी बिक्रीको जेरी हो क्या हो?
200 मात्र। पहाडी मस्ताना तेल तपाईँहरूको लागि हामीले लिएर आएका छौँ। के तपाईँलाई अहिले टाउको दुखेको छ?
पुरै फुलै फुलाको पसल छ। के हो यो बेहडा बाबा मेलामा चाहिँ फुलै फुला बढी बिक्री हुने रहेछ क्या हो? ल नरिवल बबाल बलुन छ है। दाइको चाहिँ पुरै फुलाको पसल। दाइको पसलमा सोधिहालौँ न कति रहेछ प्राइस। कति हो दाइ यसलाई? 100 रुपियाँ हो। ए यसलाई
ये 20 रुपए का।
20 रुपियाँ एक प्याकेट। यो चस्माको पसल है।
अरे काम बा।
अगाडिसम्म रहेको छ गाइस पसलहरू। यता पनि फुलाको पसल। पुरै हाम्रो यो बेहडा बाबा मेलाको चाहिँ मेलालाई डोमिनेट गर्ने चाहिँ फुलाको पसल रहेको छ है। म्याक्सिमम चाहिँ हामीले यता फुलाको पसलहरू देख्यौँ, किनभने सायद मेलामा चाहिँ म्याक्सिममले फुला नै किन्छन् होला कि। यता चाहिँ यो घडीको पसल भइहाल्यो। अब हामी चाहिँ पसलको इन्डतिर पुग्दैछौँ। पसलको इन्डतिर। यति नै हो गाइस पसल। यता यो आँपको पसल रहेको छ।
बजार डुलेर आउनुहोस् र तपाईँ विश्वासका साथमा यो तेल किनेर लैजान सक्नुहुन्छ।
जडीबुटी हो, जडीबुटी।
तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4 देखि 5 दिनसम्म मालिस।
ल यो चाहिँ अघि हामीले हेरिसक्यौँ, भित्रबाट पार्किङ रहेको छ, पार्किङ गर्ने ठाउँ।
आन्टीको चाहिँ सानो पसल खुलाको। ल guys, this is all about the पसल अफ बेहडा बाबा मेला। यति नै हो है पसलहरू।